राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित सांसदहरूलाई कडा अनुशासनमा रहन भन्दै दुई दिने अभिमुखीकरण गराएको छ। दोस्रो दिनको बन्द सत्रमा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई मन्त्री बन्नका लागि कुनै प्रकारको लबिङ वा मिडिया ट्रायल नगर्न, गुटबन्दीमा नलाग्न र जनताप्रति जिम्मेवार रहन कडा चेतावनी दिए। उनले सरकार निर्माणको सन्दर्भमा बाहिर जथाभावी नबोल्न सचेत गराउँदै रासोपाले पाएको अभूतपूर्व जनमतको कदर गर्न आग्रह गरे। पार्टीले कसलाई सरकारमा पठाउने भन्ने विषयमा अहिलेसम्म कुनै निर्णय गरि नसकेको र मन्त्री छनौटको मापदण्ड व्यक्तिको क्षमता र विज्ञता मात्रै हुने उनले स्पष्ट पारे।
मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन। हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
चुनावको बेला जनतासँग गरिएको करार प्रतिबद्धता पत्रका अक्षर अक्षर पढ्न सांसदहरूलाई निर्देशन दिँदै उनले मन्त्री बन्ने दौडमा कोही नलाग्न आग्रह गरे। आफ्ना सांसदहरूलाई पुरानो राजनीतिक शैली र गुटबन्दी त्यागेर मुख्य रूपमा कानुन निर्माणमा केन्द्रित हुन निर्देशन दिए। व्यक्तिगत स्वार्थ र पदको लोभमा फसेमा रासोपाको हविगत पुराना दलहरूको भन्दा पनि खराब हुने चेतावनी दिँदै उनले बिचौलियाहरूसँगको सम्भावित साँठगाँठप्रति पनि कडा रूपमा सचेत गराए। कुनै पनि गलत सम्झौता गर्नु अघि जनताको त्याग र शहीदकी आमालाई सम्झिएर देश र जनताको हितमा काम गर्न सांसदहरूलाई आग्रह गरे। सांसदले गलत गरेमा फिर्ता बोलाउने चेतावनी दिँदै लामिछानेले जथाभावी अभिव्यक्ति नदिन पनि सचेत गराए। राजसभाभित्र सिंगो देशको अनुहार रहेको र विभिन्न पृष्ठभूमि, व्यापार, विद्यार्थी, युवा, महिला, सीमान्तकृत वर्ग, सामाजिक अभियन्ता, कलाकार, पूर्व प्रशासक आदिबाट आएका व्यक्तिहरू रहेको भन्दै उनले यो विशाल परिवारलाई एउटै ट्र्याकमा लैजान अनुशासनको अत्यन्त ठूलो खाँचो रहेको औँल्याए। पार्टीले विधानमा नै व्यवस्था गरेको राइट टु रिकल सांसद फिर्ता बोलाउने कार्य यसपटक कडाइका साथ लागू गर्ने उनको चेतावनी छ। सांसदहरू अब हिजोको जस्तो सामान्य अभियन्ता र पेसाकर्मी मात्र नरहेको भन्दै उनले पदीय गरिमा कायम राख्न आग्रह गरे। साथै आफ्ना सांसदहरूलाई सकेसम्म सरकारी अस्पतालमा मात्रै उपचार गराउन आग्रह समेत गरे।
रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम र एउटा डिसिप्लिन। नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्थे जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई साँच्ची नै अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे।
प्रशिक्षणमा सहभागी सांसदहरूले पनि जनअपेक्षा र सुशासनको क्षेत्रमा केन्द्रित भएर आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार मुक्त मुलुक बनाउने कुरालाई आफूहरूले प्राथमिकताका साथ अघि बढाउने उनीहरूको प्रतिक्रिया छ। सांसद हरि ढकालले सुशासनका लागि मुहान नै सफा गरेर अघि बढ्ने संकल्प आफूहरूले लिएको बताए।
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्गिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
यौनिक तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै सांसद बनेकी भूमिका श्रेष्ठले पछाडि पारिएका सबै समुदायको हित प्रवर्धनमा आफूले काम गर्ने बताइन्।
यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो। र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु।
आफूहरूको 5 वर्षे कार्यकाल मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रित हुने सांसद आशिका तामाङको भनाइ छ।
नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेर चाहिँ हामी आएको हो, अगाडि बढेको हो।
सांसद सागर ढकालले पार्टीले निर्वाचनको बेला सार्वजनिक गरेको वाचापत्र कार्यान्वयनमा आफूले जोड दिने बताए। उनले जनताका ससाना आकांक्षाहरूलाई पूरा गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने पनि बताए।
हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकांक्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यो अनुसार कुरा गरिरहेका छौँ। त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमा सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्नेछ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
मंगलबार पार्टीका उपसभापति द्वय डाक्टर स्वर्णिम अग्ले र डिपी अर्यालले उद्घाटन गरेको अभिमुखीकरणमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने उपस्थित देखिएनन्। उनी भावी प्रधानमन्त्रीका दावेदार हुन् भने सरकार निर्माणतर्फ उनको ध्यान गएको बताइन्छ। सभापति लामिछाने पनि अस्वस्थताका कारण समापन सत्रमा मात्र सहभागी भएका हुन्।